बिहानको सबै त्यो बुङ्गुरको दाना हो।
ल बिहानको यो सबै किन राखे यो हेर्नुहोस् त। ल यो फ्याँकिहाल्नु नि त, अहिले फ्याँक्नुहोस् है।
ल हेरौँ न
ल यो फ्याँकिहाल्नुहोस्, यो फ्याँक्नुहोस्।
ठिक छ। होइन, अब यो खानै बाँकी छ, खानै बाँकी छ। अब कस्टमर आउँदैन, अब कस्टमर आउँदैन, अब सिद्धिसक्यो।
होइन हजुर, होइन यो फ्याँकिहाल्नु नि सर, यो फ्याँकिहाल्नुहोस् कि।
ए नानी
यो बुङ्गुर हो भने सबै फ्याँक्नु पर्यो, यो राख्नै मिलेन नि त तपाईँको।
बस्दैन सर, सबै फालिदिने।
फ्याँक्नु, यो फ्याँकिहाल्नु नि सर, उठाइहाल्नु नि।
नानी
यस्तो अहिले टेर्नुहुन्न तपाईँहरू। अब पुनः यस्तो नभेटियोस् र यो कुनामा तपाईँहरूमा पनि मानवता हुनुपर्छ। भोलिका दिनमा तपाईँको बच्चाहरू विभिन्न ठाउँमा देशैभरि ट्राभल गर्नुपर्छ, त्यहाँ फोहोर खाना देख्दा तपाईँ पनि यो व्यवसाय गरिरहनु भएको छ होइन? यो व्यवसाय गरिरहेको व्यक्तिलाई त पीडा हुन्छ नि त, म खाना कस्तो खाँदैछु भन्ने कुरा, किनभने आफूले गल्ती गरेपछि अरूलाई पनि त्यो देखिन्छ। त्यसैले तपाईँले अनुभव गर्नुहोस्, महसुस गर्नुहोस् त, कुनै दिन तपाईँको बच्चा या तपाईँ स्वयं बिरामी भएको, त्यस्तै त ट्राभल गर्ने सम्पूर्ण आम नागरिकहरूलाई त गाह्रो होला।
हो सर, त्यो हुन्छ।
होइन होइन, यो यस्तो यो फ्याँकिहाल्नुहोस्, यस्तो त होइन भन्दै नभन्नुहोस्, देखेको कुरा होइन होइन नभन्नु होला। तपाईँहरूले प्लिज यसरी गल्ती नगरिदिनु होला है।
हस् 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 सर।
मैले के भनिरहेको छु भने यहाँहरूले आगामी दिनहरूमा सुध्रन जरुरी छ होइन।
हजुर, एकदमै।
यस्तो भयो भने त तपाईँहरूलाई कानुनी कारबाही हुन्छ होइन। टेरिहाल्नुहोस्, यो फ्याँकिहाल्नुहोस्, यस्तो हुँदैन
लगिहाल्नुहोस्। यो बेलुका भएपछि अब बन्द गर्न लाग्ने बेला भएपछि
अब 10 बजीसम्म खुल्छ सर, 10 बजी बन्द।
होइन। तपाईँहरू खोल्ने त अझ धेरै। यस्तो यो के को लागि योहरू यो फ्याँक्नुहोस् यिनीहरू, ल फ्याँकिहाल्नुहोस् है, ठिकै छ होइन, फ्याँकिहाल्नुहोस् ल।
हामी त्यस्तोहरू बनाउँदैन, ताजा ताजै हुन्छ, ठिकै छ।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका गतिविधिको सक्दो चिरफार गर्ने गर्छु। दर्शकबिन, धेरै दर्शकहरूले हाम्रो टेलिभिजनको स्टुडियोमा फोन सम्पर्क गर्नुभएको छ र विभिन्न ठाउँमा भइरहेका गतिविधिको यहाँहरूले सूचना दिइ नै रहेको छु। एकदमै स्यालुट गर्न चाहन्छु हाम्रा सम्पूर्ण नेपाली दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। यहाँहरूको सूचनाले गर्दा नै हामी विभिन्न ठाउँमा पुग्न सफल भएका छौँ। चाहे खाना होस्, पानी होस्, विभिन्न क्रियाकलापको सक्दो सूचनामा सपोर्ट गर्नुभएको छ र हामी त्यहाँ पुगेर जस्ताको त्यस्तै त्यस्ता व्यक्तिहरूलाई नङ्ग्याउने काम गरिरहेका छौँ। खानाको विषयलाई लिएर विभिन्न ठाउँमा सूचना आइसकेपछि हामी पुगेका थियौँ र के थियो त त्यहाँको अवस्था, तपाईँहरूले भनेका ठाउँ र हामीले गरेको ठाउँ अवश्य पनि हेर्नुहोस् यो रिपोर्टमा।
मासु हो
हजुर,
यो, तल यो के हो, के को मासु हो?
त्यो पनि मासु हो सर, कुखुरा, त्यो पनि कुखुरा काटेको सर। त्यो
अझ एकछिन बस, एकछिन। अनि त्यस्तै हो, जहिले यस्तै हो। गाडी महिनामा माथि के छ तपाईँहरूको बनाउने किचन कता?
भित्र
सबै बासी ल बिहानको यो सबै किन राखे यो हेर्नुहोस् त,
बिहानको खाने बेला भएन सर, बुङ्गुरलाई भोलि दाना दिने हो जम्मै।
सबै तपाईँको बुङ्गुर छ
हेरौँ, हेर्नु जाने सर,
होइन, छ कि छैन भनेको।
ल आउनुहोस्,
ल यो फ्याँकिहाल्नु नि त, अहिले फ्याँक्नुहोस् है।
ल हेरौँ सर।
ल यो फ्याँकिहाल्नुहोस्, यो फ्याँक्नुहोस्। होइन यो फ्याँकिहाल्नु नि सर, यो फ्याँकिहाल्नुहोस् कि।
ए नानी
यो बुङ्गुर हो भने सबै फ्याँक्नु पर्यो, यो राख्नै मिलेन नि त तपाईँको।
बस्दैन सर, सबै फालिदिने।
यस्तो भयो भने त तपाईँहरूलाई कानुनी कारबाही हुन्छ होइन। टेरिहाल्नुहोस्, यो फ्याँकिहाल्नुहोस्, यस्तो हुँदैन
लगिहाल्नुहोस्। यो बेलुका भएपछि अब बन्द गर्न लाग्ने बेला भएपछि
अब 10 बजीसम्म खुल्छ सर, 10 बजी बन्द।
होइन। तपाईँहरू खोल्ने त अझ धेरै।
बिहानको फालिदिनु न।
फ्याँक्नु, यो फ्याँकिहाल्नु नि सर, उठाइहाल्नु नि।
नानी
यस्तो अहिले टेर्नुहुन्न तपाईँहरू।
लैजाऊ लैजाऊ लैजाऊ।
ल ल
उता हाल्दै भइगयो नि। खाना सर, ल
यो आउनुहोस् बहिनी, उता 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 सबै हामी डस्टबिनमै हेर्छौँ।
उता उता। ए बहिनीहरू को को
ल यो
तरकारी के के छ त्यो
सबै सबै सबै
सब फालिदिनु
लैजाऊ।
ल। यो भोलि आलु सर, भोलिलाई आलु तयार गरेँ सर उसिन्नलाई।
हजुर देखाउनु न, देखाउनु।
यो सबै भोलिलाई उसिन्नलाई आलु तयार गरेर राखेको सर।
यो पनि आलु हो।
हजुर हजुर, अब अहिले बेलुका उसिन पकाउनु सक्छ होइन, अनि भोलिलाई सबै तयारी गरेको छ।
चामल सर चाहिँ
यो के हो?
पानी छ, पानी
हो,
सबै भोलिको लागि तयारी गर्ने पानीहरू छैन सर, हेर्नुहोस् न।
यहाँ सजाएर नराख्नुहोस् न, यो सजाएर राख्नु भयो भने त अहिले तपाईँहरू फ्याँक्नु, त्यसमा हाल्नुहोस्, उता हाल्नुहोस्।
त्यो सबैलाई त्यो हाल्नु त, यो उग्रेको खानेकुराहरू।
ल यो उता लगेर राख त।
लिस्टहरू पनि ल्याउँछौँ। भोलि तपाईँको समितिको मेम्बरलाई पनि कारबाही हुनसक्छ, तपाईँको संस्थालाई, यदि कुनै गलत छ भने।
हुन्छ सर। छैन, हाम्रो सबै यो हेटौँडा मकवानपुर सहरबाट आउने हो।
तपाईँहरूको रेट खोलिसकेको छ है। हजुर, तपाईँहरूको दायित्व हो कि होइन यसरी जति पनि तपाईँहरू ट्राभल गर्नुहुन्छ भोलिको दिनमा तपाईँले पनि खानुपर्छ अन्य होटेलहरूमा।
हजुर त्यो हो सर, हो
के भन्नुहुन्छ आजको विषयलाई लिएर? हामीसँग नेपाल प्रहरी पनि सँगै हुनुहुन्छ होइन, हामी उहाँसँग समन्वय गरेर जसरी यहाँ आएका छौँ। लगभग अहिले 8:30 हुँदैछ। असै साहब आउनु। आज विशेष इन्सपेक्टर साहब चाहिँ बिदा गएको कारणले असाब आउनुभएको छ। तपाईँहरूलाई पनि बेला बेलामा यो बाटोहरूमा यस्तो खालको खानाहरू खुवाइन्छ, जुन खानाका कारणले गर्दा हामी जब ट्राभलको समयमा खाना खान्छौँ, घर गइसकेपछि घरको साटो हस्पिटल जानुपर्छ भन्ने खालको, र तपाईँले पनि ट्राभल गर्दा अनुभव गरेका कुराहरूमा देख्दाखेरि के भन्नुहुन्छ? अहिलेको विषयलाई हामी देख्यौँ, के भन्नुहुन्छ?
अब यो त अब खासै गरिहाल्नु नहुने कुरा हो। यो बासी खाना खुवाएपछि अब मान्छेको जुन स्वास्थ्य अवस्थामा प्रतिकूल असर पार्छ, यो चाहिँ अब उहाँहरूले पनि बुझ्नुपर्छ। अब यस्तो खालको कार्यक्रमहरू आइदियो भने चाहिँ उहाँहरू अझ थप जागरुक बन्नुहुन्छ भन्ने मलाई लागेको छ। यो कार्यक्रमहरू अर्कोचोटि पनि यस्तै कार्यक्रमहरू ल्याइदिनुहुन्छ भनेर हामीले आशा पनि गरेका छौँ र हामी यो कार्यक्रममा सहयोग पनि गर्छौँ।
अवश्य पनि यहाँहरूको साथ सपोर्टको लागि अभियसली एकदमै धन्यवाद। हामी अहिले लगभग समय 8:30 हुँदैछ होइन, जाडोको समयमा पनि हामी निरन्तर यहाँ हेरिरहेका छौँ र यहाँ धेरैको गुनासो आएपछि हामी यहाँ आएका हौँ। सायद यो कुना भएर जङ्गलको बिचमा कसैलाई थाहा हुँदैन, यहाँ सम्बन्धित निकाय पुग्दैन भनेर यति लापरवाही हो कि तपाईँले आफै स्वयं पनि हेर्नुभयो यहाँको अवस्था हेर्दा के भन्नुहुन्छ तपाईँ?
हामीले उहाँहरूलाई यो जुन दर रेटको कुरा गर्नुभएको छ, यो दर रेट सम्बन्धी चाहिँ हामीले सबैजनालाई राख्नु भनेर पहिला पनि भने हो। योभन्दा अघिल्लो वर्षहरूमा पनि दर रेट चाहिँ राख्नु पर्यो भनेर भने हो। अब त्यसको अब
जस्तो बासीहरू देख्नुभयो नि त तपाईँहरूले होइन, यो खालान नखालान भन्ने कुराहरू त हामीले अनुमानको भरमा बोल्न त मिलेन, तर पनि यो त अब हामी आइसकेपछि अब यो फ्याँक्दैछौँ भन्ने कुराहरूले गर्दाखेरि त के होला भन्ने कुरा त आउँछ। पहिलो पटक हो, उहाँहरूलाई हामीले सुझाव दिँदैछौँ। पुनः फेरि यस्तो भेटिएमा अब त कानुनी कारबाही त गर्नु पर्यो नि।
हुन्छ हुन्छ, त्यो भइहाल्छ। अब हामी फेरि अब आउँदाखेरि चाहिँ अब हामीले पनि अब गस्तीको क्रममा चाहिँ अब यस्तो कुराहरू देख्यो भने उहाँहरूलाई हामी लिएर जान्छौँ। त्यही अनुसारै कानुनको कारबाहीको भागीदार पनि बन्नुहुन्छ उहाँहरू।
अभियसली एकदमै thank you so much. दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ होइन, अब पुनः यस्तो नभेटियोस् र यो कुनामा तपाईँहरूमा पनि मानवता हुनुपर्छ। भोलिका दिनमा तपाईँको बच्चाहरू विभिन्न ठाउँमा देशैभरि ट्राभल गर्नुपर्छ, त्यहाँ फोहोर खाना देख्दा तपाईँ पनि यो व्यवसाय गरिरहनु भएको छ होइन, यो व्यवसाय गरिरहेको व्यक्तिलाई त पीडा हुन्छ नि त, म खाना कस्तो खाँदैछु भन्ने कुरा, किनभने आफूले गल्ती गरेपछि अरूलाई पनि त्यो देखिन्छ। त्यसैले तपाईँले अनुभव गर्नुहोस्, महसुस गर्नुहोस् त, कुनै दिन तपाईँको बच्चा या तपाईँ स्वयं बिरामी भएको, त्यस्तै त ट्राभल गर्ने सम्पूर्ण आम नागरिकहरूलाई त गाह्रो होला नि।
हो सर, त्यो हुन्छ। हामी त्यस्तो गर्दैनौँ, सबै फाल्छौँ हामी बिहान जम्मै फालेर होइन।
हजुर
अनि हामी बङ्गुर मेरो त 32-33 वटा छ, सबै बङ्गुरलाई खुवाउने हो।
हजुर हजुर,
यो सबै अहिले सबै सफा गरेर सुत्ने हो। अब सुत्ने बेला भयो भने 10 बजी सुत्छौँ हामी।
ठिक छ, यो चाहिँ नगरिदिनु होला, यहाँहरूलाई अनुरोध। अब पूर्ण फेरि तपाईँको हामीले राखेका छौँ, भोलि भयो भने कारबाहीको भागीदारी आफै हुनुहुन्छ तपाईँ।
हजुरहरू 10 बजी आउनुभयो भने चाहिँ भेट्नुहुन्न यो केही पनि।
हस्, thank you. कस्तो छ खाना, कस्तो खुवाउँदै हुनुहुन्छ? ओहो, यस्तो बासी बासी है।
खाना त बासी होइन, खाना हो।
यो के हो, ताजा हो? यहाँ के छ बाबु नानु, यो के हो यो?
चामलको भाँडा बाबु देखाइदेऊ नानी।
हो, यता यता ल्याउनुहोस् त, हेरौँ। ए यो खोल्नु न, यो हेरौँ के छ।
खाना यता सबै चामलहरू।
हजुरको शुभ नाम?
सङ्गीता तामाङ।
कति भयो व्यवसाय गर्न लाग्नु?
यहाँ यो बाटोमा 12-13 वर्ष भन्दा नि बढी हामी यहीँको मान्छे हो।
हजुर, हजुर,
12-13 वर्ष बढी भयो होटल खोलेको चाहिँ।
धेरैको गुनासो छ यहाँ बासी खाना खुवाइन्छ, महँगो लिइन्छ भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ?
बासी खाना छैन आजसम्म त छैन, आफ्नो आफ्नोमा चाहिँ।
आफ्नो आफ्नो व्यवसायमा व्यस्त रहनुहुन्छ है। हामी तपाईँहरूको किचन यही नै है।
हजुर यही हो हाम्रो एकदमै
यो त बासी हो नि त यो।
बासी होइन, अघि बनाएको यो 2 बजे
होइन होइन, यो यस्तो यो फ्याँकिहाल्नुहोस्, यस्तो त होइन भन्दै नभन्नुहोस्, देखेको कुरा होइन होइन नभन्नु होला प्लिज। यो के हो यो? ओहो हो,
लप्सी बोइल गरेको हो अचारको लागि।
ए लप्सी हो यो।
हजुर
हेर के छ यता हो? यो के यस्तो यस्तो फोहोर हेर्नु त, तरकारी यो पकाउनुहुन्छ तपाईँहरू। यो को छ यहाँ आउनु, यो फ्याँक्नु, यो
तरकारी धेरै दिन बासी
यस्तो यो के को लागि यो योहरू
हामी त्यस्तोहरू बनाउँदैन, ताजा ताजै बनाउँछ, त्यस्तो अलिअलि रहेकोहरू राख्छ नि त त्यस्तो।
योहरू यता राख्नु, यो होइन, यो फ्याँक्नु सिनीहरू।
हजुर हुन्छ ठिकै छ।
ल फ्याँकिहाल्नुहोस् है, ठिकै छ होइन, फ्याँकिहाल्नुहोस् ल।
त्यसलाई लैहाल्नुहोस्, त्यो अर्कोलाई प्लास्टिकमा हालेर।
ल
सानो ल्याइदियो तरकारी
यो आजको दिन तपाईँहरूले यो पहिलो सुझाव हो, हेर्नुहोस् है, पहिलो सुझाव हो यो। हामी धेरै कम्प्लेन भएर पब्लिकको गुनासोलाई लिएर नर्मल तरिकाले आएछौँ होइन। यो चाहिँ अब आउँदा यस्तो भेट्यो भने त गयो तपाईँहरू। यो फ्याँकिहाल्नुहोस्, फ्याँक्नुहोस्, आउनुहोस् आउनुहोस्, यो फ्याँक्नुहोस् यसलाई है। होइन यो त राम्रै छ, यो के हो, यो त यस्तै हुन्छ होइन। त्यो डल्लो डल्लोहरू त्यो बन्दाकोपीहरू फ्याँक्नुहोस् है।
त्यता त्यो भाँडा माझ्ने ठाउँ हो, त्यहाँ सफा
हो भाँडा माझ्नुहुन्छ।
टोइलेट हो, टोइलेट।
ऊ त्यो के हो,
हजुर
ऊ त्यो डेक्चीमा भात त छैन नि।
होइन, त्यो पानी तताउने ठाउँ हो।
ए चाहिँ बासी हो तपाईँको होइन, तातै कसरी हुने हो?
तातै छ, दिउँसो बनाएको हो।
प्लिज यो नगरिदिनु होला यस्तो। यो छोपेर राख्ने तपाईँहरूलाई त्यत्रो सिकाएको छ खै त, किन राख्नुहुन्न छोपेर भन्नुहोस् त? यो फ्याँक्नु न, किन यो किन फ्याँक्नु भएन भन्नुहोस् त?
होइन छोपेरै राखिन्छ हामीले।
यो किन फ्याँक्नु भएन? फ्याँक्नुहोस्।
लैजानु त बाबु, यो लैजानु त पछाडि हुन्छ।
मैले एक फोन गर्नुहोस्, आउँछ, डिस्टान्स त हुन्छ नि त, हिँडे भन्ने हुन्छ, अलिकति बनाउनुहोस् है, अनि भइहाल्छ नि, बुझ्नुभयो नि। अहिले पहिला जस्ता सोझा छैनन् के जनता। यहाँ हेर, उहाँले नै देखाउनु भयो है। यो के हो, भात हो?
होइन घरको कुराहरू त त्यस्तो भएन।
ए ल हस्। तपाईँहरूले प्लिज यसरी गल्ती नगरिदिनु होला है।
हस् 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 हस्
मैले के भनिरहेको छु भने यहाँहरूले आगामी दिनहरूमा सुध्रन जरुरी छ होइन।
हजुर एकदमै।
दर्शक पनि यहाँहरूले हेरिसक्नुभयो के थियो अवस्था। अवश्य पनि यहाँहरूले सक्दो सेयर गर्नुभयो भने विभिन्न ठाउँमा गरिरहेका हरकतको अवश्य समाधान हुनेछ र छिटोभन्दा छिटो यस्ता क्रियाकलाप गर्ने पानी सञ्चालक हुनुहोस्, होटल सञ्चालक हुनुहोस्, सबै अवश्य सुध्रिनुहुनेछ भन्ने आशा पनि राखेको छु। र सक्दो यहाँहरूले यस भिडियोलाई सेयर गर्नुहोस् ताकि हामी पनि तपाईँहरूकै स्वास्थ्यका लागि काम गरिरहेका छौँ भन्ने हौसला अवश्य मिल्नेछ। जबसम्म यहाँहरूको साथ सपोर्ट र भरपूर्ण कमेन्ट हामीले नपाएसम्म साँच्चीकै अधुरो महसुस गर्नेछौँ। यस युट्युब च्यानललाई सक्दो सब्सक्राइब, लाइक र सेयर गर्न भने नभुल्नुहोला। म कुशलाभ केसी सदैव तपाईँहरूको साथमा रहने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।